Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
छोरी मान्छेको लागि एउटा आमा बन्नु सौभाग्यको कुरा मान्ने गरिन्छ। जति पीडा भए नि, जस्तो सुकै प्रसव वेदना सहेर भए पनि सन्तान जन्मिएपछि धेरै खुसी लाग्ने रहेछ भन्ने आफूले बुझेको रमेश प्रसाईकी श्रीमती नन्दा बताउँछिन्। नन्दाका अनुसार 9 महिनासम्म जति पीडा कष्ट हुन्छ त्यो सबै जब सन्तानको मुख हेरिन्छ त्यति बेला नै सबै भुलिँदो रहेछ भन्ने एउटा आमा बनेपछि मात्र थाहा हुने रहेछ। भर्खर आमा बनेकी नन्दा भन्छिन्, जब मैले लक्ष्मीको रूपमा छोरीलाई जन्म दिएँ त्यो बेला मलाई संसारकै सबैभन्दा ठुलो खुसी मिलेको थियो। आजभन्दा एक वर्ष अगाडि बिहे बन्धनमा बाँधिएका रमेश प्रसाई र नन्दा सिंहको पहिलो सन्तानको रूपमा छोरीको जन्म भएको छ। डाक्टर गहना गुरुङ केसीले नन्दाको सफल अपरेसनबाट छोरी जन्म दिएकी थिइन्। नन्दाको स्वास्थ्य अवस्था एकदमै ठिक रहेकोले 3 दिनपछि अस्पतालले डिस्चार्ज दिएको थियो। आफू काठमाडौँमै भएकोले खासै डर नलागेको नन्दा बताउँछिन्। गाउँको ती आमाहरूले अकालमा नै ज्यान गुमाएका हुन्छन्, त्यसैले पनि केही डर भने रहने उनको भनाइ छ। हिन्दू संस्कार अनुसार 7 दिनमा नन्दाको छोरीको न्वारन गरिएको थियो। न्वारनको नाममा नबाट जुरेको भए तापनि हजुर आमाले आफूहरू सबै दुवैजना नाम मिलाउन छोरीले नाम रचना राखिदिएको नन्दाले बताउँछिन्। सासूको रूपमा मैले मेरो जन्मदिनी आमा पाएको जस्तो लाग्ने गरेको नन्दाको भनाइ छ। सासूले आफ्नो एकदमै राम्रो हेरचाह गरेको पनि उनी बताउँछिन्। म अहिले यतिको छिटै निको हुनुपर्ने सासूको सहयोगमा नै गर्दा भएको उनी बताउने गर्छिन्। हुन त नन्दा गर्भवती हुँदा नै सामाजिक सञ्जालमा रमेश प्रसाईको छोरा या छोरी भन्ने विभिन्न चर्चा चर्ची हुने गरेको थियो। तर नन्दाले भने छोरीलाई जन्म दिएको केही दिनपछि मात्र मिडियामा आएर जानकारी गराएकी हुन्। चर्चा बाहिर भए तापनि उनीहरू बाहिर सार्वजनिक रूपमा जानकारी भने गराएका थिएनन्। अहिले पनि आफ्नो स्वास्थ्य अवस्था राम्रो भइसकेकोले आफू मिडिया सामु आउन सकेको भन्दै उनको भनाइ छ। निकै रमाइलो पारामा कुरा गर्दै नन्दा आफूले छोराछोरी भए पनि श्रीमानको माया घट्दै जान्छ भन्ने सुनेको बताइन्। उनले भनिन्, मान्छे भन्छन् सन्तान जस्तो पछि श्रीमानको माया लाग्छ त रमेश प्रसाईले भने आफूलाई छोरीको माया लाग्ने बताएका छन्। पछि छोरी हुर्केपछि के हुन्छ त्यो चाहिँ थाहा नभए तापनि अहिले आफूलाई नन्दाको भन्दा धेरै छोरीको माया लाग्ने गरेको रमेश प्रसाईले बताएका छन्। सप्तरीको राजविराज स्थित छिन्नमस्ता अस्पतालमा एक महिलाले तिम्लिया शिशुको जन्म दिएकी छिन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 8 तोपा बजार माइती रहेकी मनिता देवी सदा गर्भवती भए पश्चात चेक जाँच गराउँदा चिकित्सकले तिम्लिया बच्चा रहेको बताएका थिए। मनिताको परिवारलाई सुनाउँदै परिवारमा सुरुमा डरले रुवाबासी भएको तर वरिष्ठ महिला विभागको डाक्टर सन्तोष झाको सल्लाह सुझाव पाउँदा मनिताको मुखमा हाँसो देखिएको थियो। मनिताले आमाले बताउने गर्छिन्। मनिताको सासूको घर सप्तरीको छिन्नमस्त गाउँपालिका वडा नम्बर 3 सखडा गोविन्दपुर रहेको छ। उनी सोमबार सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा चेक जाँच गराउँदा उतै भर्ना भएर बसेकी थिइन्। तर उहाँको परिवारमा गर्भावस्थामा तिम्लिया बच्चा रहेको सुन्दा डर लागेपछि आफन्तले डाक्टर सन्तोष झासँग सल्लाह सुझाव लिएका थिए। सप्तरीको छिन्नमस्ता अस्पतालमा भर्ना भएकी थिइन्। शनिबार दिनको 1 बजे सफल शल्यक्रिया मार्फत महिलाले तिम्लिया शिशुको जन्म दिएकी हुन्। तीनवटा शिशुको अवस्था ठिकै रहेको चिकित्सकले जानकारी दिएका छन्। महिलाले जन्म दिएकी पहिलो छोरा 1200 ग्राम, दोस्रो छोरा 1100 ग्राम र तेस्रो छोरा 100 ग्राम रहेको छ, 900 ग्राम रहेको छ। मेडिकल अफिसर डाक्टर तेजेन्द्रनारायण शाहले बताउनुभयो। महिलाले गर्भ रहेको 30 हप्तापछि तिम्लिया शिशुको जन्म दिएकी छिन्। बच्चाको शरीरको विभिन्न अङ्ग विकास नभएको कारणले गर्दा केही समस्या हुन सक्ने अस्पतालले जानकारी दिएको छ।
कैलालीमा प्रहरीले लागू औषधसहित दुईजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा धनगढी उपमहानगरपालिका 2 मिलनचोकबाट लागू औषध खैरो हिरोइनसहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। प्रवक्ता प्रहरी नायक उपरीक्षक वेदप्रसाद जोशीले धनगढी उपमहानगरपालिका 8 बस्ने 18 वर्षीय शैलेश चौधरी र 24 वर्षीय सन्दीप श्रीवास्तवलाई पक्राउ गरेको जानकारी दिएको छ। यस्तै नोभेम्बर दोस्रो साता ग्रीसमा भएको सवारी दुर्घटनामा परी मृत्यु भएका 4जना आप्रवासीहरूमध्ये एकजना नेपालीको पहिचान खुलेको छ। नेपाली राजदूतावास भियनाले अनुसार 4जना मध्ये एकजना मृतक गौरी गङ्गा गाउँपालिका 4 कैलाली घर भएका 37 वर्षीय लक्ष्मण सापकोटा हुन्। अन्यको शनाखत हुन बाँकी छ। गैरकानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्ने क्रममा भएको गाडी दुर्घटनामा 4जनाको मृत्यु भएको थियो। हालसम्म एकजना नेपालीको मात्र शनाखत भएको छ, बाँकी सबको पनि शनाखत प्रक्रिया हुँदैछ। नेपाली राजदूतावास भियनाले द्वितीय सचिव धनञ्जय मिहेदाले अनलाइन खबरसँग भन्नुभयो, ग्रिस प्रहरीले फोटो हेरेर उनको सजिलो पहिचान गरेको थियो। पहिचान नभएका मृतक व्यक्तिहरूका फोटो इन्टरपोल राखेर आफन्तबाट पहिचान गराउने प्रक्रिया सुरु गराएको छ। सुरुमा ग्रिसमा अधिकारीहरूले डिएनएबाट नै शनाखत गर्ने बताए पनि अहिले इन्टरपोल फोटो राखेर आफन्तबाट पहिचान गराउने प्रक्रिया सुरु गरेको छ। बाँकी सबको पनि आफन्तबाट भेरिफाई गर्ने प्रक्रियामा छौँ। यो पटकमा छिट्टै सघाएर शवहरू आफन्तसँग पठाउन हामीलाई सहयोग गर्छौँ। मृतक कुन कुन देशका हुन् भन्ने यकिनका साथ भन्न नसकिने अवस्था छ। तर ग्रिसमा नेपाल सोसाइटीका संस्थापक अध्यक्ष कृष्ण पोखरेलले भने अस्पतालमा अल्पत्र परेका ती शवहरू नेपालीकै भएको दावी गरेका छन्। म आफैले अस्पतालमा मृतकको फोटो देखेर आएपछि नेपालीहरू नै हुन् भन्ने कुनै शङ्का छ रहेन, तर परिवारका सदस्यले यो मेरो मान्छे हो नभनेसम्म प्रक्रिया अघि बढ्ने स्थिति नदेखेको उनले जानकारी दिएका छन्। विगत 25 वर्षदेखि ग्रिसमा बस्दै आएका पोखरेललाई शनाखतको प्रक्रियाबारे बुझ्न नेपाली राजदूतावास भियनाले अख्तियारी पत्र दिएको छ। उनी दूतावासको पत्र लिएर प्रक्रियाबारे बुझ्न अस्पताल पुगेका थिए। मैले 4 जनाकै फोटो लिएर गएको थिएँ। अस्पतालले उपलब्ध गराएको मृतकको फोटोमध्ये 3वटा फोटोसँग मिल्दो पाएँ, एकजनाको प्रष्ट भएन, पोखरेलले भनेका छन्। दुर्घटनाबाट बाँच्न सफल दुई नेपालीले यस्तो भनेका छन्। भीमेश्वर नगरपालिका 9 दोलखा घर बताउने 33 वर्षीय मनु लामा र गौरीगङ्गा गाउँपालिका 4 राजपुर गैलालीका 30 वर्षीय लोकराज आचार्य सोही गाडी दुर्घटनामा परेर बाँच्न सफल भएका घाइतेहरू हुन्। मङ्सिर 8मा घाइते भएका लामा र आचार्य सम्पर्कमा आएका थिए। उनीहरू नै सो गाडीमा सवार अन्य नेपालीको नाम खुलेको छैन। अस्पतालबाट डिस्चार्ज भएका यी दुईजनाकै कैलालीका जीवलाल कण्डेलले सोलिनिकबाट एथेन्ट पुर्याएका थिए। हाल उनीहरू ग्रिसको एथेन्ट सहरमै रहेका छन्। मनु लामा र लोकराज आचार्यले आफूहरू भाग्यले बाँचेको बताएका छन्। टर्कीबाट 13 दिन जङ्गलको बाटो हिँडेर 14 दिनको दिन हामीले गाडी चढेका थियौँ। त्यसको केही मिनटमै दुर्घटनामा पर्यौँ, लामाले बताएका छन्। लक्ष्मण, राजु, लोकराज, म र अनि एकजना अफगानी गरी हामी 5जना गाडीको डिक्कीमा थियौँ। शर्मिला, ओम, अन्य पाकिस्तानी र अफगानिस्तानी ड्राइभरसहित 10जना अगाडि थिए। उनले घटना स्मरण गर्दै गाडी हिँडेको आधा घण्टामै दुर्घटना भएको थियो। पुलिसले गाडी पछ्याउँदो भन्दै पाकिस्तानी बोलेको जस्तो मैले डिक्कीबाट सुनेको थिएँ। त्यसपछि गाडी झनै स्पिड कुद्यो, कन्ट्रोल भएन, एक्कासी ठोकिएको आवाज आयो। घटनापछि आफू बेहोस भएको उनले सुनाई। अस्पताल पुगेको भोलिपल्ट मात्रै मेरो होस आएको हो। शरीर एकदमै दुख्यो, कानमा अलि चोट लागेको थियो, तर अहिले सबै सामान्य नै छ, लामाले भनेका छन्। अर्का घाइते आचार्यले भने बायाँ हात भाँचिएको छ, हामी ड्राइभरपट्टिको साइडमा थियौँ, त्यही साइडमा ठोकिएको जस्तो आवाज आयो, त्यसपछि मलाई केही भयो थाहा भएन, म बेहोस भएछु, उनले सुनाएका छन्। हातमा अहिले केही दुखाइ भए पनि अरू अवस्था सामान्य नै रहेको आचार्य बताउँछन्। उनीहरूका अनुसार गाडी पल्टाएको नभई प्रहरीको अवरोधबाट बस्न खोज्दा नियन्त्रण गुमाएर ठोकिएको मात्रै हो। गाडी त्यति ठुलो आकारको होइन, उनीहरू पहिलो ट्याक्सी जत्रै आकारको र कालो रङ भएको गाडी थियो।
उनले भने ओभरलोड त्यसमाथि तीव्र गतिमा गाडी गुडेको हुँदा दुर्घटनामा परेको आशंका गरेको छ।